And Aubrey was the name, not so very ordinary.
सबैभन्दा सानो मान्छे।
ल है हाम्रो अब हामी चार पाँचजना ठाउँमा जानुपर्ने छ। यहाँको चाहिँ छिटै हुँदैन। ल जाउँ। ल है साथीहरू, हामीले चाहिँ आफ्नो सिमानामा welcome बोर्ड चाहिँ लगाउँदैछौँ, होइन दाइ? के छ अनि? बोकाइ यस्तै हो है, एकदम रमाइलो छ। जे होस्, आफ्नो ठाउँ आफै बनाऊ भन्ने मूल नाराको साथ दाइहरूले आफ्नै तरिकाले गर्नु भइरहेछ। हामी आफ्नो आफ्नै एकजुट भएर काम गरियो भने होइन, कसो छिटो नहुन्छ असम्भव भन्ने त्यस कारणले अब हामी अगाडि रकेट लन्चर लिएर आइरहेको छौँ साथीहरू, देख्न सक्नुहुनेछ।
असम्भव केही छैन।
ल है साथीहरू, अब हामीले एउटा अर्को काटिसकेर अर्को ठाउँ आइसक्यो। हाम्रो चाहिँ welcome बोर्ड चार ठाउँ गाड्नुपर्ने छ। त्यसै गरेर अब एउटा गाडी हो, एउटा चाहिँ यो बुधबारे जाने बाटो हो साथीहरू, सबैले देख्न सक्नुहुन्छ। यता स्कुल छ, यताबाट बुधबारे, यताबाट त हाम्रो यो नगर हस्पिटल पनि पुगिहालिन्छ। त्यसकै साइडमा हाम्रो तिन कुने भनौँ न, थ्री एङ्गलमा छेउमा हामीले यहाँनिर अब welcome बोर्ड लगाउनुको लागि चाहिँ एकदम अर्को ठाउँ पनि हेर्नु जाँदैछौँ। के हुँदैछ हाम्रो, हामी बुधबारे लाइनबाट हाम्रो यो स्मृति लाइनमा प्रवेश गरिरहेछौँ साथीहरू। ल आइसक्यो हाम्रो स्मृति समाज चोक, हाम्रो यहाँको होर्डिङ, यहाँ हामीले चाहिँ सूचना पार्टी यहाँ छ, यहीँ टाल्ने होला एउटा होइन। ऊ पर गइरहेको छ, उहाँहरूले त लगाइ पनि सक्नु भएछ, हेरौँ। ल है साथीहरू, उहाँहरूले यो भनेको चाहिँ डोगरे लाइन हो। डोगरे लाइनबाट चाहिँ अब 3 नम्बर क्षेत्र हो, एकदम दामी।
3 नम्बर क्षेत्रको सिमाना
ल है। ल साथीहरू, फाइनली आइसक्यो।
यतापट्टि गाडी हो नि।
ल उहाँहरूले अब तमदार दाइ के छ नि, ठिकै छौँ हामी दाइ, हामी ठिकै छौँ नि होइन?
एकदम ठिक छ।
भन्दैछ दिमाग दाइ, के हो टेन्सनमा हुनुहुन्छ त के हो? दिइहाल्यो दनक अब।
डगडनक।
डोगरे जाने बाटो हो, डोगरे जाने ठ्याक्कै स्मृति जाने बाटो सधैँ यहाँका युवाहरू ठ्याक्कै हाम्रो यो गाड्नु भएको छ उहाँहरूले, धेरै राम्रो। हेर्दैछौँ। ल भयो। ल है साथीहरू, यहाँ पनि रेडी भइसकेको छ। सर रेडी भएको जानकारी गराउन चाहन्छु अलिक। ल यही हो हाम्रो एरिया। अब हामी फेरि फर्केर अब अर्को ठाउँतिर जानेछौँ। उकाली ओह्रालो। ल साथीहरू, कोलाहरू हाम्रो टोल विकासले कोला भेटेर सकाइसक्यो। यहाँ यस्तो हुनुहुन्छ। ल हेर्नुहोस्,
हाम्रो खाजा स्पोन्सर उहाँले गरिदिनु भएको है।
ल हेर्ने।
के खालको एउटा खानु कहाँ छ खानु पाएपछि दिनु अरे दुईजना।
होइन, खाउ न खाऊ।
होइन, भयो भयो।
एउटा त खानै पर्छ
ल उहाँलाई
एउटा चाहिँ खाइ।
यो मैले नै हो, केही छैन।
भयो ल।
यहाँ त सकिसकिहाल्छ त
केही फरक पाएको त खाने हो नि।
ल कोला पनि खाइयो। तर यो कोला खाएपछि बाहिर फाल्नु भएन, एक ठाउँ फाल्नु पर्यो यो फोहोरहरू।
गोजीमा लाउने।
अनि यो फोहोर फाल्नेको लागि चाहिँ युट्युबमै फेसबुकमै हाल्नुपर्छ होला है त्यहाँ पर अर्काको बारेमा चाहिँ।
यो साह्रै अति हुन्छ यो।
त्यो चाहिँ त्यसो गर्नु हुँदैन कि अब आफ्नो।
ल है साथीहरू, अब यो लास्ट चारवटा भइसक्यो। ल हामीले अब यहाँनिर गाड्नै पर्यो। यो चाहिँ महेन्द्रतिर हाम्रो फेरि हाम्रो चाहिँ यो ठाउँसँग पर्छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो चौतर्फी इमान स्मृति टोल विकास चाहिँ कहाँसँग पर्छ भनेर तपाईँले देखिसक्नुभयो होला। यतातिर पनि छ आफ्नै बाटोहरू, यता पनि छ महेन्द्र चोकको यो ठ्याक्कै चार सिमानाको ठ्याक्कै अपोजिटमा यहाँ छ। ल हाम्रो यहाँनिर अब
मैले त पूर्णिमा
नमस्ते हजुर, आज गाडेको यसो के भइरहेछ तपाईँलाई?
के भइरहेछ र अब यी हामी चाहिँ यसो सहयोगी मात्रै हो।
तपाईँ पनि इमान स्मृति टोल विकासको मुख्य अभिभावक भनेर सबैले चिर परिचित गरिरहनु भएको छ।
सकिने बेला
कहाँ ठोकेको हौ?
सकिने बेलामा भ्रमण हो नि त।
ल है साथीहरू, अब हामीले इमान स्मृति देख्नु भइरहेछ टोल विकास संस्थाको अन्तिम ठाउँ भनेर यो महेन्द्र चोकलाई गनाइन्छ। चारवटा ठाउँ हुन्छ हाम्रो, बुधबारे लाइन, स्मृति लाइन, इमान स्मृतिको स्मृति लाइन, त्यहाँदेखि पर आउँछ बेलबारीतिर जाने बाटोको लाइन।